2074 फागुन 3 गते प्रधानमन्त्री केपी ओलीले पदभार ग्रहण गरिरहँदा शपथ खुवाउने राष्ट्रपतिदेखि सदन चलाउने सभामुखसम्ममा महिला नेतृत्व थियो। मुलुकको कानुन बनाउने तह संसद अनि राज्यका हरेक तहमा 33% महिला सहभागिता अनिवार्य हुनुपर्ने व्यवस्था पनि वामपन्थी अवधारणामा नै आधारित थियो। तर उम्मेदवारी मनोनयन गर्ने र जिम्मेवारी हस्तान्तरण गर्ने प्रक्रियादेखि नै सरकार चुकेको देखियो। संविधानले राज्यका हरेक तहमा समावेशी सहभागिताको व्यवस्था गरिरहँदा 441 केन्द्रीय सदस्य रहेको सत्तारूढ नेकपाको केन्द्रीय सदस्यमा महिला सङ्ख्या 33% पनि पुगेको छैन। सेतो घरभित्र 33% पुगेको महिला सहभागिता 753 स्थानीय तहमा समेत पुग्न सकेन। त्यसले पनि निर्णायक तहमा महिलाको पहुँच नहुनुले संविधानले दिएको समावेशी सहभागिताको अधिकारमाथि प्रश्नचिन्ह खडा भइरह्यो। सरकार सञ्चालनको 5 महिना नपुग्दै एक किशोरीको बलात्कारपछि रहस्यमय हत्या हुनु, चौतर्फी दबावका बीच घटनाको सत्य तथ्य छानबिन नहुनुले पनि महिला अधिकार सुरक्षाका विषयमा सरकारमाथि दाग लागिरहेको छ। नागरिकता जस्तो संवेदनशील विषयमा समेत पहिचानको मुद्दालाई उठाएर कहीँ कतै महिलाको अधिकारलाई कुण्ठित पार्न खोजिएको भान हुन्छ, जुन संविधानको मर्म र भावनाभन्दा बिल्कुलै विपरीत छ। यद्यपि स्थानीय तहमा भने महिलाबाटै महिलाका लागि न्यायको खोजीको अभ्यास भने हुर्कँदैछ। वयस्क रूप लिन संविधान मात्रै परिवर्तन भएर पुग्दैन, वर्षौंदेखि जरो गाडेर रहेको पितृसत्तात्मक सोचमा परिवर्तन हुन जरुरी रहेको सामाजिक अभियन्ताहरूको ठहर छ।